बारामा डाका र प्रहरीबीच गोली हानाहान, दुई डाका पक्राउ। बारामा भारी परिमाणमा औषध गाजा बोकेको ट्रकसहित दुईजना पक्राउ। पर्सामा स्रोत नखुलेको 7 लाख सहित एकजना पक्राउ। रौतहटमा करेन्ट लागेर एक किशोरीको मृत्यु। भारतका सेना प्रमुख पाण्डे काठमाडौँमा र 24 घण्टामा 142 जनामा कोरोना संक्रमण पुष्टि। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसन र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। बारामा डाका समूह र प्रहरीबीच झडप भएको छ। डाकालाई नियन्त्रणमा लिन खोज्दा दुवै पक्षबीच गोली हानाहान भएको हो। सो कार्यक्रममा प्रहरीले दुईजना डाकालाई नियन्त्रणमा पक्राउ गर्न सफल भएको छ। शनिबार राति जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भोलही स्थित ग्यास सिलिन्डर बनाउने एरोटेक प्रालीमा लुटपाट गर्न आएका डाका समूह र प्रहरीबीच गोली हानाहान भएको हो। राति करिब 1 बजेतिर 11 जनाको डाका समूह एरोटेक आएका डाका समूह र प्रहरीबीच गोली हानाहान भएको हो। राति करिब 1 बजेदेखि 11 जनाको डाका समूह एरोटेक प्राली पुगेका थिए। इलाका प्रहरी कार्यालय जितपुरका एसपी कमल बहादुर शाहीको कमान्डमा डाका समूहलाई नियन्त्रणमा लिन प्रहरी पुगेको थियो। डाका समूहलाई नियन्त्रणमा लिने क्रममा गोली चलेको थियो। डाका समूहको तर्फबाट एक राउन्ड गोली प्रहार भएको थियो। प्रहरीले 3 राउन्ड हवाई फायर गरेको प्रहरी नायब उपरीक्षक रामकाजी थापाले बताए। डाका समूहले वरिष्ठ सहीको टाउकोमा रड प्रहार गरी घाइते बनाएका छन्। उनको वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचार भइरहेको र अवस्था खतरा मुक्त छ। घटनास्थलबाट एक थान बन्दुक र त्यसमा लाग्ने 3वटा गोली र एक नाले बन्दुक बरामद भएको प्रहरीले जनाएको छ। डाका समूहका दुईजना पक्राउ परेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 9 बस्ने 35 वर्षीय जयराम पासवान र सोही पालिका वडा नम्बर 10 बस्ने 40 वर्षीय जवाहिर महतो पक्राउ परेका हुन्। प्रहरीसँग झडपको क्रममा महतो घाइते भएको र उनको अल्पाइन अस्पताल सिमरामा उपचार भइरहेको छ। फरार भएका अन्य 9 जना डाकाहरूको खोजी कार्य जारी रहेको उनले बताए। जिल्ला प्रहरी कार्यालय बाराले भारी परिमाणमा गाजा बोकेको ट्रक सहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा आइतबार 4 बजेर 30 मिनेटको समयमा इलाका प्रहरी कार्यालय अमलेखगञ्ज बाराबाट खटिएको प्रहरी टोलीले बारा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 अमलेखगञ्ज स्थित हेटौडा पतलैया सडक खण्डमा आवतजावत गर्ने सवारी साधनहरू चेकजाँच गर्ने क्रममा उत्तर गाजा र ट्रक सहित दुईजनालाई पक्राउ गरिएको हो। हेटौडाबाट दक्षिणी पतलैयातर्फ जाँदै गरेको प्र 3 01003 क 6906 नम्बरको मिनी ट्रक रोकी चेकजाँच गर्दा ट्रक पछाडिको भागमा बिस्कुटको कार्टुनसँगै रातो प्लास्टिकभित्र हाली प्लास्टिकको डोरी बाँधी पोका बनाई लुकाई छिपाई राखेको अवस्थामा अवैध गाजा बरामद गरेको हो। गाजाको परिमाण गाजा 34 किलोग्राम रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। गाडीबाट गाजा बरामद भएपछि मकवानपुर मनोहरी गाउँपालिका वडा नम्बर 7 बिजौना टोल बस्ने 35 वर्षको चालक सुनबहादुर थिङ र सहचालक जिल्ला मकवानपुर मनोहरी गाउँपालिका वडा नम्बर 1 चक्करी टोल बस्ने 20 वर्षका सुभाष लामालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूमाथि लागु औषध ओसार पसार मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। पर्सामा स्रोत नखुलेको 7 लाख रकमसहित एकजना पक्राउ परेका छन्। जिल्लाको वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित सडक खण्डमा स्रोत नखुलेको रकम लिएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको हो। भारतको रक्सौलबाट वीरगञ्जतर्फ मोटरसाइकलमा आउँदै गरेका बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 का 50 वर्षीय हरिनारायण प्रसाद कुर्मी पक्राउ परेका छन्। कुर्मीको ना 28 प 2890 नम्बरको रातो रङको मोटरसाइकल रोकी जाँच गर्दा कुर्मीले मोटरसाइकलको सिट मुनि र ट्याङ्कीमा लुकाएर राखेको 7 लाख नेपाली रुपैयाँ बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। रौतहटको गरुडा नगरपालिकामा करेन्ट लागेर एक किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा गरुडा नगरपालिका वडा नम्बर 2 का दिनेश सहनीको 14 वर्षीय छोरी अमरिका कुमारी सहनी रहेकी छिन्। सहनीको मोटरबाट नुहाउने क्रममा मोटरमा करेन्ट प्रवाह भई घटना मृत्यु भएको प्रहरीले जनाएको छ। सुरक्षा गार्डले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न भनेपछि पक्राउ परेका छन्। ठमेल स्थित छाया सेन्टरमा शुक्रबार बायोमेट्रिक दिन पुगेका मन्त्री श्रेष्ठलाई सुरक्षा गार्डले लाइनमा बस्न आग्रह गरेका थिए, तर प्रहरीले मन्त्रीलाई अभद्र व्यवहार गरेको आरोपमा उनलाई पक्रेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भरतबहादुर बोहराले मन्त्रीलाई अभद्र व्यवहार गरेको आरोपमा सुरक्षा गार्डलाई पक्राउ गरिएको बताए। पक्राउ पर्नेमा गरुड सेक्युरिटी अन्तर्गत छाया सेन्टरमा कार्यरत शेरजङ गरुड गुरुङ छन्। उनलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान गर्न प्रहरी वृत्त दरबार मार्गलाई भनेको बोहराले बताए। स्रोतका अनुसार पर्यटन मन्त्री श्रेष्ठ छाया सेन्टर पुगेका बेला अन्य व्यक्तिहरू लाइन बसिरहेका थिए। निजी सुरक्षा अधिकृत सहित गएका श्रेष्ठ त्यहाँबाट अगाडि जान खोज्दा कुँवरले रोकेका थिए। लगतै पीएसओले उनी मन्त्री भएको बताए, तर सुरक्षा गार्ड श्रेष्ठले जो भए पनि लाइनमा आउनुस् भनेका थिए। भारतीय सेनाका प्रमुख मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। 5 दिने नेपाल भ्रमणका सिलसिलामा आज उहाँ काठमाडौँ आउनु भएको हो। नेपालमा रहँदा उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको पदवी प्रदान गर्नुहुनेछ। सोमबार शीतल निवासमा पाण्डेलाई सो पदवी दिने कार्यक्रम तय भएको छ। भोलि नै उहाँ जङ्गी अड्डामा रात्रिभोजमा सहभागी हुनुहुनेछ। नेपाल भ्रमणका क्रममा मंगलबार उहाँले प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग पनि भेट गर्नुहुनेछ। मंगलबार नै उहाँले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुका साथै सगरमाथा आधार शिविर र नाम्चेको भ्रमण गर्नुहुनेछ। बुधबार भने पाण्डेले मौसम अनुकूल भए मुक्तिनाथको भ्रमण गर्ने जनाइएको छ। सोही दिन उहाँ पोखरा मध्य कमान्ड हेडक्वार्टरको भ्रमण गर्नुहुनेछ। साथै हनुमान ढोका क्षेत्र दरबारको पनि अवलोकन गर्ने कार्यक्रम तय गरेको छ। पाण्डे बिहिबार स्वदेश फर्किनुहुनेछ। भारत सरकारले अग्निपथ योजना अन्तर्गत नै गोर्खा भर्ती गर्ने बताइसकेको अवस्थामा पाण्डेको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। पछिल्लो 24 घण्टामा 142 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3450 जनाको नमुना परीक्षण गर्दा 142 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 230 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 2528 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा 1,78,906 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरे अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जद्वारा मापन गरे अनुसार गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 31, दिउँसो 35 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 27 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5 बजेर 46 मिनटमा सूर्य उदय भएको थियो भने बेलुकी 6 बजेर 23 मिनटमा सूर्यास्त भएको थियो। हवस् त, यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बारामा डाका र प्रहरीबीच गोली हानाहान, दुई डाका पक्राउ। बारामा भारी परिमाणमा औषध गाँजा बोकेको ट्रकसहित दुईजना पक्राउ। पर्सामा स्रोत नखुलेको 7 लाख सहित एकजना पक्राउ। रौतहटमा करेन्ट लागेर एक किशोरीको मृत्यु। भारतका सेना प्रमुख पाण्डे काठमाडौँमा र 24 घण्टामा 142 जनामा कोरोना संक्रमण पुष्टि। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो बादल र रेडियो धड्कन सुन्न सक्नुहुन्छ। अहिलेको बादल खबरबाट रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला। नमस्कार।
This is
Radio Badal 89 megahertz. तपाईँको इलाका, हाम्रो धमका, हाम्रो धमका, हाम्रो धमका।